श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन र करुणा चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल फागुन महिनाको 26 गते अमला एकादशी रहेका छन्। भोलिको दिन बिहानदेखि बेलुकासम्ममा अमृत वर्षा हुँदैछ र यदि तपाईँले यी चारवटा काम मात्रै गर्नुभयो भने कुल पितृहरूले सदा आशीर्वाद घर परिवारमा दिन्छन्। घरको कलह, रोग, ऋण, शत्रु समाप्त हुन्छ। सर्पदोष, पितृदोष, विभिन्न पाप दोषहरू, मातृ ऋण, भातृ ऋण, पितृ ऋणहरूबाट तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीले यसै तपाईँलाई कृपा प्रदान गर्नेछन्। सम्पूर्ण देवी देवताको कृपा प्राप्ति हुनेछ। यति काम जसले गर्छ उसको भाग्य चम्कन्छ। छोरा छोरी, नाति पनाति र आउने पुस्तावालामा पनि तपाईँको भाग्य उदय भएर जानेछ भनेर आजको विषय अमला एकादशीको बारेमा लिएर म उपस्थित भएको छु। र आजको दिन निकै महत्त्वपूर्णको भिडियो छ, जुन तपाईँहरूले हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। र मैले अमला एकादशीको व्रत कथा र विधि र व्रतको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। हिन्दू पञ्चाङ्ग अनुसार महिनाको दुई पटक आउने 11औं तिथिलाई एकादशी भनिन्छ र फागुन शुक्ल पक्षमा पर्ने एकादशीलाई आमला एकादशी, आमलकी एकादशी भनिन्छ। आमलकी एकादशी भन्नाले अमला नाम गरेको जङ्गली वनस्पतिलाई नै जनाउँदै गर्छ। यो साक्षात् विष्णु स्वरूप हुन् भनेर भनिन्छ। आमलकी एकादशीको दिन अमलाको वृक्षलाई भगवान विष्णुको रूप मानेर जसले पूजा गर्दछ त्यसलाई अनेक प्रकारका सुख, शान्ति, समृद्धि, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। र त्यही भएर हिन्दू परम्परा अनुसार अमलाकी एकादशीको दिन पनि एकादशीकै झैँ विशेष महत्त्व रहेको छ। विष्णु पुराणमा उल्लेख भए अनुसार भगवान विष्णुले थुक्ने क्रममा उहाँको दिव्य मुखबाट भित्रबाट चन्द्रमा झैँ देखिने एउटा आकृति प्रकट भयो र उक्त चन्द्रबिन्दु आकाश लोक हुँदै पृथ्वीमा झर्यो र पृथ्वीमा झरेको उक्त वस्तु बीज छेदन भई आमलक अर्थात् अमलाको बिरुवाको रूपमा पलायो र पछि त्यो रुखको रूप धारण भयो। त्यही बेलादेखि अमलालाई विष्णु अवतार पनि सम्झिन्छ र धार्मिक कार्यमा समेत चलाउने गरी पवित्र फलका रूपमा स्वीकार गरिन्छ। यही कारण पूजादि कार्यहरूमा अमलाको पात, हाँगा र फललाई पनि प्रयोग गरिँदै आएको छ। र यसै गरी यसको पवित्र फल अमलालाई जडीबुटी दबाईको रूपमा पनि प्रयोग गरिन्छ। आयुर्वेदिकमा पनि त्रिफल मध्येमा एक महत्त्वपूर्ण फल हो अमला। र यसै गरी यसको नियमित सेवनले शरीरका विभिन्न रोगहरू, विकारहरू पनि नाश हुन्छन् र भनाइ छ। यसको स्वाद अमिलो हुने भएकाले पनि नाम अमला एकादशी जनविश्वास छ र भनिएको छ। अमला एकादशीको व्रत प्रभावले समस्त पापहरू नाश हुने धार्मिक विश्वास रहेको छ। जसले यो अमला एकादशीको व्रत गर्नुहुन्छ उसलाई सम्पूर्ण पापहरू नाश हुने र धर्मको वृद्धि हुने, घरमा उन्नति प्रगति हुने। यस एकादशीको व्रतले 100 गाई दान गरे बराबरको फल प्राप्ति हुने। भगवान विष्णुको मुखबाट उत्पत्ति भएको अमलाको रुख पूजा गर्नाले विशेष धार्मिक फल प्राप्त हुने धार्मिक मान्यता छ। विभिन्न कारणले अमलाको एकादशीको व्रत बस्नाले नसक्नेहरूले एकादशीको स्मरण मात्रै गरेर पुण्य फल प्राप्ति गर्दछन् भनेर भनिएको छ। भगवान विष्णुलाई समेत अत्यन्त प्रिय, अत्याधिक प्रिय अमला खाँदा 3 गुण धेरै शुभ फल प्राप्ति हुने शास्त्रीय भनाइ छ। र खासमा स्वर्गीय मोक्ष फलका लागि आमलकी एकादशीको व्रत बस्नु नै उचित मानिएको छ। आमलकी एकादशीको व्रत लिनेले बिहानै उठेर कसैसँग नबोलिकन स्नान आदि गरी विष्णुको मूर्ति तयार पारी हातमा तिल, कुश अनि पैसाले पानी समेत समातेर फुलहरू लिएर तपाईँले सङ्कल्प गर्नुपर्छ। त्यसपछि आमालाको बोटको वरिपरि सफा गरिदिने। भोलिको दिनमा त्यहाँ गएर माटोको कलश, माटोको दियो, दीपदान, कलशदान, पैसाले पानीसँग सङ्कल्प गरिसकेपछि वरिपरि शुद्ध गर्ने, गाईको गोबरले लिपेर शुद्ध पार्ने, अमलाको रुखको पूजा गरिदिने, विष्णुको स्वरूप मानी, जसले गर्दा पूजाको यो पूजा गर्दाखेरि आमलाको रुखको जरा छुने गरी वेदी चढाउनु पर्दछ। त्यहाँ कलश स्थापना गर्नुपर्छ। उक्त कलशमा सुगन्ध तथा पञ्चरत्नहरू समेत राख्ने गरिन्छ र कतिपयले भगवान विष्णुको छैष्ठौँ अवतार परशुरामको प्रतिमा पनि स्थापना गरेर यसो गर्दा विष्णु प्रसन्न भई मोक्ष प्राप्तिको बाटो खुल्छ भन्ने विश्वास छ र छोरा छोरी नाति पनातिको पनि भाग्य चम्किन्छ भनेर बताइएको छ। अब मैले तपाईँलाई कथा सुनाउँछु। एक नगरका सबै बासिन्दाहरू भगवान विष्णुका भक्त थिए। उनीहरू सबैले हरेक एकादशीको व्रतको निमित्त पालना गर्दथे। एकपल्ट आमलकी एकादशीकै दिनमा सबैजना व्रत बसी मन्दिरमा जागरण थिए। रातिको समयमा भएका कारणले एउटा धेरै हिंस्रक र नराम्रो भोको सिकारी पनि शिकार खोज्दै खोज्दै आइपुग्यो र सिकारीले मन्दिरमा प्राप्त खानेकुराहरू देख्यो र तर मानिस भएका कारणले उसले भोजन चोरेर पनि खाने सोच गर्यो तर सकेन। जसले भोजनकै लागि पनि त्यो रात विष्णुका भक्तहरू सँगसँगै जागै बस्ने निर्णय गर्यो र भोलिपल्ट बिहान भएपछि सिकारी सहित सबै भक्तजनहरू आफ्नो घर फर्किए। यो समय बित्दै जाँदा सिकारीको अचानक मृत्यु भयो तर सिकारीले नजानिकनै भए पनि आमलकी एकादशीको व्रत बसेको थियो, जसले ऊ सबै पापहरू नाश भई उक्त सिकारीलाई पुण्य फलको प्राप्ति भएर वैकुण्ठ लोकमा वास भयो र पुनर्जन्म एउटा राजकीय खानदानमा उसलाई जन्म भयो र दान धर्मीय कार्य उसको तीव्र रुचि देखियो र समय बित्दै जाँदा राजपरिवारको सदस्यका नाताले शिकार खेल्ने गयो र ऊ डाँकाहरू चुङ्गलमा परेर हतियार सहितका डाँकाहरूले उसलाई मार्ने तयारी गर्न लागेका थिए। उसलाई विभिन्न हतियारले डाँकाहरूले प्रहार गर्ने थाल्ने तर कुनै पनि हतियारले उसलाई केही चोट पुर्याउन सकेन। अझ शस्त्रहरू प्रहार गर्न थाले तर डाँकाहरू प्रहारबाट आफैमा उनलाई कुनै न कुनै असर पर्न गयो, जसका कारणले गर्दाखेरि यो अचम्म मान्न थाले उनीहरूले। झन् अझ पछि त डाकाहरू उसलाई आक्रमण गर्न छाडेर आफूमा झगडा आक्रमण गर्न थाले। त्यसपछि चाहिँ अलौकिक शक्ति प्रकट भयो र उक्त शक्तिका कारण डाकाहरूको मृत्यु भयो र अलौकिक शक्तिसँग सोध्यो, मेरो रक्षा गर्ने को हो? जवाबमा पुनर्जन्मको आमलकी एकादशीको व्रतका प्रभावले तेरो रक्षा भगवान विष्णुले गर्नुभयो भन्दै आकाशवाणी भयो र त्यो कुरा सुनेर ऊ साह्रै विष्णु भगवानप्रति झनै कृतज्ञ बन्यो र सदाका लागि भगवान विष्णु भक्त भई समर्पित बनेको पौराणिक कथामा रहेको छ। यसका साथसाथै यो कथाका आधारमा अहिले आमलका एकादशीको व्रतको प्रभावले महत्त्व अत्यन्तै शुभ मानिन्छ र मान्यता अनुसार भगवानमा विष्णु पूजनीय छन् र यसै गरी त्यसै गरी यो फलहरूमा अमला अत्यन्त पवित्र पूजनीय मानिएको कारणले विष्णुले जब सृष्टिको रचना गर्दाखेरि ब्राह्मणहरूलाई पुकार गर्नुभयो त्यो बेला आमलाको रुख उत्पत्ति भएको र भगवान विष्णु स्वयंले आमलालाई आदि वृक्षका रूपमा प्रतिष्ठापति गर्नुभएको र धार्मिक ग्रन्थहरूमा उल्लेख गरेको छ। र अब मैले चाहिँ तपाईहरूलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू भोलिको दिनको लागि के गर्दाखेरि राम्रो हुन्छ, के नगर्ने भन्ने कुराहरू तपाईलाई विशेष गरेर जानकारी दिन्छु। यो कथा सुन्नाले र सुनाउनाले पनि धेरै व्यक्तिकाहरू पापहरू नष्ट भई जीवनमा अनेक प्रकारको धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ। कलश स्थापना गरी यसरी पूजा गर्यो भने उसको भाग्य पनि चम्कन्छ भनेर बताइएको छ। र अमलाका एकादशीको दिनमा जो व्यक्तिको भिजा लागेको छैन, घरमा कलह छ, बाधाहरू छन्, अवरोधहरू छन्, समस्या छन्, कुलपितृले दुःख दिएका छन् भने भोलिको दिनमा आफ्नो शिरमा ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरी एउटा सिङ्गो नरियल जटासितको लिएर तपाईले आमलाको रुखमा चुपचापसँग प्राप्त बिहान 4:49 उठेर तपाईको लागि ब्रह्म मुहूर्तमा उठेर तपाईले बिहान नै नुहाइधुवाइ स्नान आदि गरेर तपाईले यो अमलाको रुखमा गएर त्यसरी सर्वसिद्धि योग, शोभन योग नक्षत्रहरू परेका छन् त्यो बेलामा चाहिँ तपाईले गएर त्यहाँ आफ्नो इच्छा र मनोकामना सङ्कल्प गरेर त्यहाँ नरियल राख्नुहुन्छ भने त्यसले चाहिँ तपाईँको भाग्य चम्किन्छ। जो व्यक्तिले भोलिको दिनमा दीपदान गरिदिन्छ र यसै गरी भोलिको दिनमा दीपदान गरी भगवान विष्णुको आराधना गर्छ, जसका कारणले तपाईँको जीवनमा अनेक प्रकारका सफलता प्राप्ति हुन्छन्। जसले 108 पटक त्यो भोलिको दिनमा आमलाको रुखको परिक्रमा गर्छ उसले उचित फलको प्राप्ति गर्छ। अनि विवाहमा समस्या भएमा, सन्तानमा समस्या भएमा, शिक्षामा समस्या भएमा, रिलेसनमा समस्या भएमा ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जसले निरन्तर जप गर्छ उसलाई अनेक प्रकारको सुख शान्ति समृद्धिहरू पनि प्राप्ति हुन्छ, दुःखहरू नाश भएर जान्छन्। र भोलिको दिनमा यो एकादशीको दिनमा यदि कार्यहरू नबिर्सिकन गर्नुहोला र यदि तपाईमाथि कुनै नेगेटिभ एनर्जी छ, भूत प्रेतहरूले दुःख दिएको छ, घरमा शान्ति छैन भने तपाईँको लागि एउटा तपाईँले 3वटा कागती लिएर भोलि बेलुका तपाईँले चौरामा गएर ओम भगवते वासुदेवाय नमः मन्त्रको 7 पटक गरी तपाईँले चाहिँ यसलाई कुनै बाटोमा लगेर त्यो कागतीहरूलाई राखिदिनु भयो भने हजुरहरूको जीवनमा धेरै उन्नति र प्रगति हुनेछ, राम्रो हुनेछ, आँटेका कामहरू पूर्ण हुनेछन् र तपाईँले आफूले सोचेर मेरो कार्य सिद्धि होस् भनेर गर्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने हजुरहरूको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।